भानु विरसा रविन्द्र एकता मञ्चद्वारा नशामुक्ति पदयात्रा सम्पन्न। विश्व नशामुक्त दिवसको अवसर पारेर भानु विरसा रविन्द्र एकता मञ्च र अन्य जागरुक युवाहरूले रायमाटाङ चियाकमानको गाउँघरका सडकहरूमा नशालु पदार्थ र यसका विक्रेताहरू विरुद्ध पदयात्रा तथा प्रचार प्रसार कार्यक्रम सम्पन्न गरेका छन्। युवाहरूले ड्रग्स तथा घरेलु मादक पदार्थको सेवन र किनबेच बन्द गर्न अपिल गर्दै समाजलाई नशामुक्त बनाउने सन्देश फैलाएका हुन्। कार्यक्रममा विशेष रूपमा उपस्थित समाजसेवी पवन एल्मोले समाजलाई नशामुक्त बनाउन र भावी पुस्तालाई सुरक्षित राख्न नशालु पदार्थको सेवन र किनबेचमा रोक लगाउनु पर्नेमा जोड दिए। उनले नशालु पदार्थलाई वर्तमान युवाहरूको जीवन नाश हुनुको मुख्य कारण बताए।
चिया बगानको नै म यहाँको बासिन्दा हुँ र हाम्रो एउटा कर्तव्य बनिन्छ आज अन्तर्राष्ट्रिय नशामुक्त दिवसको अवसरमा हामी सबै विशेष गरी राइमाटाङ चिया कमानको भानु विरसा रविन्द्र एकता मञ्चको तत्त्वावधानमा हाम्रो राइमाटाङ यस क्षेत्रको युवा पिँढीहरूको पहलमा आज हामीले प्रत्येक गाउँ गाउँ, घर घर, दैलो दैलोमा गएर हामीले नशामुक्तको एउटा अभियानको हामी आज सुरुवात गऱ्यौँ। र हाम्रो उद्देश्य यही नै हो, हाम्रो एउटा समाज, एउटा सभ्य समाज र एउटा भव्य समाजको निर्माण गर्नुको निम्ति शिक्षाको साथसाथमा युवाहरू स्वस्थ हुनुपर्छ, तन्दुरुस्त हुनुपर्छ र युवा पिँढी हाम्रो भविष्य हो। र हामी देख्दैछौँ हाम्रो युवा पिँढीहरू एउटा उज्यालो बाटोदेखि अँधेरोतर्फ गइरहेको छ। त्यसको एकमात्र कारण हो यस हाम्रो समाजमा, हाम्रो गाउँघरमा यो जुन प्रकारले अहिले गोटी, गाँजा, यो भाङ धतुरोदेखि लिएर यो भन्छन्, अब हाम्रो नेपालीमा भन्छन् भापल रक्सी, यो चुलै रक्सीले गर्दा हाम्रो समाजहरू भत्किँदै जाँदैछ। र हाम्रो सबैको आज हामीले प्रण गऱ्यौँ, आज हामीले प्रतिज्ञा गऱ्यौँ, हामी सबै मिलेर अब हामी राइमाटाङलाई एउटा सभ्य समाजलाई निर्माण गर्नुको निम्ति हामी यो नशामुक्त अभियानको निम्ति भोलिदेखि नै हामी जमर्को कस्नेछौँ। र आज हामी सबैले प्रतिज्ञा गऱ्यौँ। आजको यस कार्यक्रमको उद्देश्य नै हो हामी यो राइमाटाङलाई सभ्य समाजको निर्माण गर्नुको निम्ति र भोलिदेखि नै हामी प्रशासनको साथ सहयोग लिएर हामी भोलिदेखि प्रत्येक घर घरमा हामी जसले पनि यो समाजलाई बिगार्ने भत्काउने चेष्टा गर्दैछ, त्यसको जसले पनि नकारात्मक एक्टिभिटिजहरू छ यो समाजमा, हाम्रो यो राइमाटाङ चिया बगानमा, उनीहरूको निम्ति हामी प्रशासनको सहयोग लिएर उनीहरूप्रति सख्त कारवाही गर्ने छौँ।